नेपालको राजनीति अहिले अत्यन्त तरल अवस्थामा पुगेको छ, जहाँ स्थायित्वको साटो सन्देहले ठाउँ ओगटेको छ। तरलताले गर्दा सामान्यतः कल्पना नगरिएका पात्र र परिदृश्यहरू एकाएक नेपाली राजनीतिमा प्रवेश गर्दैछन्। यस्तै एक नयाँ तर पुरानो अनुहारको पुनरागमनले अहिलेको समग्र राजनैतिक सन्तुलनलाई चुनौती दिने संकेत देखिएको छ। देशकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा पुनः प्रवेशको घोषणाले राजनीति पुनः अपरिभाषित मोडतर्फ मोडिएको आभास दिन थालेको छ। विद्यादेवी भण्डारी केही महिना अघि चीन भ्रमणबाट फर्किएपछि राजनैतिक सक्रियतामा होमिएको घोषणा गरेकी हुन्। लामो समयदेखि मौन बसेकी भण्डारीको अचानक सक्रिय हुने निर्णयले यो केवल व्यक्तिगत चाहना वा दलगत रणनीति मात्र नभई भू राजनैतिक समीकरणसँग पनि गाँसिएको प्रष्ट संकेत गर्छ। चीन भ्रमणपछि भारत भ्रमणको तयारीमा रहेको सूचना स्वाभाविक रूपमा शङ्काको दृष्टिमा हेरिन थालेको छ। यसमा न भारतको चासो अडिएको देखिन्छ, न चीन तटस्थ छ। नेपाल जस्तो संवेदनशील भू राजनैतिक क्षेत्रलाई हेर्दा यहाँ शक्तिशाली देशहरूका पावर प्रोजेक्सन स्पष्ट देखिन्छन्। यस्तो पृष्ठभूमिमा विद्यादेवी भण्डारीको राजनैतिक उदय केवल एक व्यक्तिको फर्काई मात्र नभई भारत, चीन, अमेरिका त्रिकोणीय द्वन्द्वको सन्देश दिन सक्छ। यो अवस्था राजनैतिक उथलपुथलको पूर्व सूचना हो। हालका साना दल र नेताहरू जस्तै रवि लामिछाने, स्वर्णिम वाग्ले, सोभिता गौतम वा तोसीमा कार्की यद्यपि लोकप्रिय छन्, उनीहरूको राजनैतिक प्रभाव शक्ति अझै पनि अस्थिर र अनिश्चित छ। यी पात्रको तुलनामा विद्यादेवी भण्डारीको उदय गहिरो संरचना र योजनाबद्ध रणनीतिको परिणाम देखिन्छ। राजनीतिमा सम्भावनाको ढोका जति बेला पनि खुला हुन्छ। नेपालको इतिहासले यही प्रमाणित गरिरहेको छ। संविधान सभाको विघटन, प्रतिनिधि सभाको दुई पटक अवैधानिक विघटन, प्रधान न्यायाधीशलाई कार्यवाहक प्रधानमन्त्री बनाउने व्यवस्था, यी कुनै पनि संवैधानिक स्वाभाविकताभित्र पर्दैनन्। यो देशमा इतिहास बनाउनेहरू सधैँ सहमतिको नाममा संविधान मिचेर अघि बढ्ने गरेका छन्। प्रधानमन्त्री बाबुराम भट्टराईको कार्यकालमा संवैधानिक रिक्तताका कारण राजनैतिक सहमति स्वरूप प्रधान न्यायाधीश खिलराज रेग्मीलाई अन्तरिम सरकारको प्रमुख बनाइएको थियो। त्यतिबेला चार ठूला दलबीचको सहमति, राष्ट्रपति रामवरण यादवको अनुमोदन र संवैधानिक बन्धनको नमिठो मिलनले एक अस्वाभाविक तर आवश्यक व्यवस्था जन्मायो। अहिले पनि त्यस्तै परिस्थिति नजिकिँदैछ भन्ने धेरै संकेतहरू छन्। अहिलेकै गठबन्धनको उद्देश्य संविधान संशोधन हो, तर शेरबहादुर देउवाले खुलेर स्वीकार गरिसकेका छन्, संविधान संशोधन सम्भव छैन, किनकि राष्ट्रिय सभामा आवश्यक बहुमत छैन। यसले वर्तमान गठबन्धनको आयु छोटो हुने सम्भावनालाई बढाएको छ। त्यसमाथि घुसकाण्ड, टेपकाण्ड र व्यापक भ्रष्टाचारले सरकारको नैतिक आधार कमजोर बनाउँदै लगेको छ। केपी शर्मा ओली नेतृत्वको एमाले असहज मोडतर्फ लाग्ने क्रम र काङ्ग्रेसको बहुमत अभावले दलहरूबीच सत्ता सन्तुलन असम्भव बन्दै गएको छ। रासोपा र राप्रपाको स्वतन्त्र अवस्था, जनमोर्चा र मजदुर किसान पार्टी जस्ता दलहरूको प्रतिपक्षीय निष्ठा, जसपाको विभाजन, जनमत र नाउपाको आफै दाउमा कारण सरकारको पुनर्गठन असम्भव नै देखिन्छ। राजनीति बौद्धिक पूर्वानुमान मात्र होइन, त्यसमा निहित शक्ति र नियोजित खेल हो। भण्डारीको सक्रियता नियोजित नहोस् भन्न सकिन्न। उनको चीन भ्रमण, अब भारत भ्रमणको तयारी, त्यसपछिको आन्तरिक राजनैतिक गोलबन्दी, यी सबै एक योजनाबद्ध स्क्रिप्टका पृष्ठहरू हुन् भन्ने आभास दिन थालेका छन्। उनी राष्ट्रपतिका रूपमा मात्र राजनैतिक शक्ति केन्द्रमा थिइन्। सत्ताको संवैधानिक रक्षा गर्न संविधानको व्याख्या आफैले गर्ने शैली मार्फत आफूलाई शक्ति केन्द्रको साइलेन्ट पिलर बनाएकी थिइन्। 2084को अद्यावधिक चुनाव नहुने सम्भावना अहिले जतिसुकै असम्भव लागे पनि घटनाक्रमका सूक्ष्म संकेतहरूले यस सम्भावनालाई बल दिन थालेका छन्। यदि वर्तमान गठबन्धन असफल हुन्छ, नयाँ विकल्प निर्माण हुन सक्दैन र संवैधानिक सङ्कट टटकारो हुन्छ भने संसद विघटन नै एक विकल्प हुन सक्छ। त्यसपछि दलहरूबीचको सहमतिमा अन्तरिम सरकार गठन गर्नुपर्ने अवस्था आउँछ। यही बिन्दुमा विद्यादेवी भण्डारीको नाम अगाडि आउन सक्छ, जसरी कहिल्यै राजनैतिक दलमा नभएका खिलराज रेग्मीको नाम अघि आएको थियो। भण्डारीको सक्रियता कुनै आकस्मिकता होइन। यो राष्ट्रपतिका रूपमा संविधानको संरक्षक भूमिकाबाट राजनैतिक व्यवस्था पुनः निर्माणको सूत्रधार बन्दै अघि बढ्ने प्रयोजनको प्रारम्भ हो। राजनीति कुनै दिनचर्या जस्तो गतिशील हुँदैन। त्यसमा अचानक आउने मोडहरू, नसोचिएका पात्रहरूको उदय र अकल्पनीय घटनाक्रम नै राजनीतिको खास विशेषता हो। अहिलेको तरल राजनीतिभित्र भण्डारीको पुनरागमन त्यसैको बिम्ब हो र यसले 2084तिर उन्मुख नेपालको राजनैतिक मार्गचित्र फेरिने सम्भावनाको घन्टी बजाइसकेको छ।